उहाँले लिखित गरेर हो बोल्न सक्नुहुन्थेन, तर आत्मामा उहाँलाई पुरा निश्चयता रहेछ। त्यस्तो एउटा ग्यारेन्टीको साथमा उहाँ जानु, एक दिन जानै पर्छ, तर जाने कहाँ? आज यही नै हो अन्त्य, यो होइन। यसपछिको जीवन बल्ल के हुन्छ? सुरु हुन्छ। एक दिन त हामीले उहाँलाई भेट्नेवाला छौँ। यो आशामा आज हामीले उहाँलाई राखिरहेका छौँ। एक दिन भेट्छौँ हामी। जसरी प्रभु यीशुको विषयमा यहाँ बताइदिएको छ, आउनुहोस् त रोमीको किताब 5 अध्याय, 5 अध्यायको 12 पद। कसरी संसारमा पाप आयो? यसकारण एकजना मानिसद्वारा संसारमा पाप पस्यो। आज मानिसले रोजेको हो प्रिय हो, अनि मृत्यु साथमा लिएर तपाईँ र म हिँडिरहेका छौँ। कति बेला के हुन्छ हामीलाई थाहा छैन, त्यो मृत्युले लान्छ नि। पापको ज्याला के रहेछ? मृत्यु रहेछ। तर प्रभु येशूमा चाहिँ के छ? है रोमीको कति अध्याय अरे? 6 अध्यायको 23 पद पढिदिइहाल्नुहोस् त त्यो पनि। किनकि पापको ज्याला त मृत्यु रहेछ। हेर्नुहोस् त, परमेश्वरको अनुग्रहको वरदान। तपाईँले के गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, जवानहरू गएको छ, बालक गएको छ, अब वृद्ध त वृद्ध भइहाल्यो। हेर्नुहोस् त, यति उमेर जान्छ, सबैको भाग यही हो। त्यो मृत्युलाई जित्ने अरू कोही पनि छैन, केवल प्रभु येशूले मात्रै मृत्युलाई जित्नुभयो हगि। त्यस कारणले गर्दा आज खोसेर लानुहुन्छ, कसैले रोक्न सक्दैन है। यो सास जम्मा गरिदिनु भयो भने आज मान्छेलाई अक्सिजन होइन, हाम्रो यो बहिनीलाई के थियो, अक्सिजनको अक्सिजन लगाएर राख्नुपर्ने थियो हगि। कति महत्त्वपूर्ण रहेछ त है। आमामा, कोरोनाको टाइममा अक्सिजनको हाहाकार, बापरे, ह्याक्के ह्याक्के भएको छ, अक्सिजन चाहियो अरे, कति महत्त्व रहेछ होइन। त्यसै कारणले गर्दा आज आफू कहाँ जम्मा गर्नुभयो भने भन्छ। आउनुहोस् त, अयुबको किताब 34 अध्यायको 14 पद पनि पढिदिनुहोस् त।
यदि उहाँले त्यसमाथि आफ्नो मन लगाएर
यदि उहाँले त्यसमाथि आफ्नो मन लगाएर आफ्नो आत्मा,
आफ्नो आत्मा आफ्नो साथ आफू
हेर्नुहोस् त, त्यो आत्मा कसको रहेछ? परमेश्वरको रहेछ। उहाँले दिएको रहेछ हामीले, उहाँले हामीलाई। अनि आफू
कहाँ भेला गर्नुभयो भने
कहाँ भेला गर्नुभयो भने सबै प्राणीहरू एकैसाथ नाश हुन्छ।
सबै प्राणीहरू एकसाथ नाश हुन्छ।
हेर्नुहोस् त, त्यो परमेश्वर हो हामीले मानेको। आज क्रिस्चियन क्रिस्चियन भन्छ, होइन, सबै क्रिस्चियन भनेर होइन, हगि पक्का पापदेखि छुटकारा पाएको हुनुपर्छ। त्यही भएर सबैको लागि यो प्रबन्ध गर्नुभयो अरे क्या। आउनुहोस् त, मत्तीको किताब, ए तिमोथीको किताब 2 अध्यायको एउटा मौका हो, आज तपाईँहरूले सुन्ने मौका पाउनु भएको छ है। यो मौका तपाईँहरूले पाउनुहुन्न पछि। 4 अध्याय 2 को 4 पद पढिदिनुहोस् त।
सबै मानिसहरूले मुक्ति पाऊ
हेर्नुहोस् त, सबै मानिसहरूलाई, चाहे स्त्री होस् चाहे पुरुष होस् चाहे अमेरिकन होस् चाहे हप्सी होस्, सबै राष्ट्रको लागि यही भन्नुभएको छ, सबै मानिसहरूले मुक्ति पाउन्,
र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सत्यको ज्ञानमा आउन् भन्ने उहाँ गर्नुहुन्छ। हेर्नुहोस् त, सबै मानिस साथी है। हामी सुन्दै थियौँ केमा जन्मिन्छ अरे? पापमा। त्यो पापदेखि छुटकारा गर्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन जो प्रभु येशूद्वारा बलिदान हुनुभयो। अनि उहाँको बलिदानमा विश्वास गर्नाले त्यो सबै छुटकारा छ। मैले पाएँ 2042 सालमा म रक्सी खाएर हल्लिएर, ऐ भाइले भन्दै थियो कहाँ कहाँ हो, हल्लिँदै हल्लिँदै गएर कहाँ सुत्ने अरे? खाटा मुनि क्या, खाटा मुनि सुत्ने मान्छे है, अशान्ति भएर खाएको नि हो। तर जब मैले पाएँ प्रभुलाई, अह कसैले पनि अब मलाई नखा भन्नु परेन, मैले अर्कै शान्ति पाएँ। त्यो शान्ति अहिलेसम्म छ मलाई है। त्यही शान्ति यो हाम्रो बहिनीले पाउनुभयो। अनि एक दिन हामी भेट्ने आशामा छौँ। अनि सदा सर्वदा त्यो अनन्तको राज्यमा आज हामी प्रवेश गर्नेवाला छौँ हगि। त्यसै कारणले गर्दा आज यहाँले भनिरहनु भएको छ, यो अन्त्य होइन है, यसपछि जीवन छ है भनेर उहाँले भनिरहनु भएको छ, बोलाइरहनु भएको छ हामी प्रत्येकलाई। आखिरी लाने त सबै सित्तैमा रहेछ नि त, केही पनि यो जमिन उहाँले किन्न पर्यो? किन्नै परेन, किन्नै परेन। जमिन किनेर त्यहाँ ऊ हाल्नै परेन, यो जमिनधरि उहाँले सित्तैमा पाउनु। अहिले त केही त रहन्छ त हगि। त्यसै कारणले गर्दा जो कुरा पाएका छौँ अब हामीले असल तरिकाले पनि आज हिँड्न डुल्न पर्ने रहेछ, परमेश्वरको महिमा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज हाम्रो यहाँ बहिनीले पनि यो कुरा बताएर जानुभएको छ। त्यसै कारणले गर्दा अब आउनुहोस् त, आज हामी कुनै धर्म जाति भाषा होइन रहेछ, आज हामी पापमा। अनि पहिला कोरन्थीमा आउनुहोस् त, पहिला कोरन्थीको किताब 15 अध्याय, ए पहिला तिस्लोनीमा, पहिला तिस्लोनी, अब मैले बन्द गरेँ, 4 अध्यायको पहिला तेसलोनिकी 4 अध्यायको 13 पद पढिदिनुहोस् त।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तर हे भाइहरू हो, अरू आशा नहुने हरूले गरे जस्तो चाहिँ
तिमीहरूले शोक नगर भनेर
शोक नगर भनेर
ती सुती जानेहरूका विषयमा
ती सुती जानेहरूका विषयमा
म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ भन्छ। यो विषयमा आज हामी सबै जान्नुपर्छ, जान्ने बुझेको हुन पर्ने रहेछ। यदि अझै पनि अन्जानमा छौँ भने अझै हामी भुलमा हुने रहेछौँ है। त्यसै कारणले गर्दा जतिले हामीले यहाँ पाएका छौँ, अझै यो कुरालाई पक्का गर्दै तपाईँ र म अगाडि बढ्न पर्ने रहेछ हगि। अनि यहाँ के रहेछ, एक दिन हामी के रहेछ, उहाँलाई भेट्नेवाला रहेछौँ हगि। 17 पद पढिदिनुहोस् त।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
प्रभुलाई हावामा भेट्नका निम्ति
प्रभुलाई हावामा भेट्नका निम्ति
तिमीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
हजुर एकसाथ बादलमा उहाँलाई आज हामीले उछुनै पाउने रहेछौँ। उहाँ पो आज हामीलाई स्वागत गर्न आउनेवाला रहेछ। अनि एक दिन आज हामी भेट्ने रहेछौँ त्यो अनन्तको राज्यमा, कहिल्यै खतम नहुने राज्य। यो राज्य त खतम भएर आगोको निम्ति साँचिएको छ भन्छ। यो संसार रहँदैन, एक दिन आगोको निम्ति यो साँचिएको छ भन्छ। त्यसै कारणले गर्दा आज सबैलाई धीरज, उहाँले धीरज धरिरहनु भएछ, यो छोरा आउँछ कि यो छोरी आउँछ कि भनेर। आउनुहोस् त दोस्रो पत्रुसको किताब, सबैले पश्चाताप गरून् भन्ने इच्छा चाहिँ उहाँले आज गरिरहनु भएको छ। दोस्रो पत्रुसको किताब, अन्जान रहेको म चाहदिनँ भन्छ। 7 पददेखि पढिदिनुहोस् त।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्।
त्यही वचनद्वारा अहिलेका आकाशहरू पृथ्वी जोगाइएका छन् न्यायको दिन र
न्यायको दिन भक्तिहीन मानिसहरूका विनाशका लागि
भक्तिहीन मानिसहरूका विनाशका लागि
आगोको निम्ति साँचिएका हुन्।
आगोको निम्ति साँचिएको छ भन्छ। एउटा बटन दबाइदियो भने कहाँदेखि कुन देशलाई खतम बनाउँछ, यस्ता यस्ता आविष्कार गरिसके। हेर्नुहोस् त, सब त्राइमान त्राइमान भन्छ क्या। डरै डरमा त्रासै त्रासमा के छ, जीवन बिताइरहेको छन्, जहाँ लडाइँ भइरहेको छ। हामीलाई पो यहाँ परेको छैन र थाहा छैन। कति बेला के हुने हो थाहै छैन, घरबाट निस्केर घर फर्किने हो कि होइन थाहै छैन है। तर परमेश्वरलाई धन्यवाद होस्, आज हामीले चाहिँ यो कुरा चिन्न जान्न सक्यौँ। अनि 8 पद पढिदिनुहोस् त।
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरह।
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरहो, प्रभुका निम्ति
प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो
एक दिन 1000 वर्ष जस्तो हो,
र 1000 वर्ष एक दिन जस्तो।
एक दिन चाहिँ 1000 वर्ष जस्तो हो। अनि
कतिले ढिलाइ भनी सम्झे झैँ
9 पद पढ्दै हुनुहुन्छ, कतिले ढिलो भनी सम्झे झैँ
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न,
अनि आफ्नो प्रतिज्ञाबारे परमेश्वर ढिलो गर्नुहुन्न,
तर कोही पनि नष्ट नहोस्,
तर कोही पनि नष्ट नहोस्,
तर सबैले पश्चाताप गरून् भन्ने
तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर
उहाँले हामीतर्फ धीरज देखाउनु।
उहाँले हामीतर्फ के रहेछ, धीरज देखाइरहनु भएको छ है। तपाईँको छोराछोरी गयो भने बाहिर कतै टाइममा आएन भने कति चिन्ता हुन्छ, कति बेला आउँछ, यति बजे आउँछु भनेको थियो आएन, हेरिरहन्छ के बाटो। त्यस्तै प्रकारले आज परमेश्वरले सारा संसारका मानिस जातिलाई आज यो बोलाइरहनु भएको छ, अघि बोलाइरहनु भएको छ, पर्खिरहनु भएको छ, कोही पनि नाश नहोस् होइन, प्रत्येकले जीवन पाओस् अरे। यूहन्ना 3:16 पद, यूहन्ना 3:16 पद।
किनभने संसारलाई यस्तो प्रेम गर्नु,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, त्यसले चाहिँ अनन्त जीवन पाओस्, कोही पनि नष्ट नहोस् भनिरहेको छ है।
पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन।
त्यसै कारणले गर्दा यदि विश्वास गर्नुहुन्न भने तपाईँ दोषी ठहरिने रहेछ। आउनुहोस् त मर्कुसको किताब 16 अध्यायको 16 पद पढिदिनुहोस्।
जसले विश्वास गर्छ, बप्तिस्मा लिन्छ,
र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन
उसले मुक्ति पाउनेछ। तर जसले विश्वास गर्दैन
त्यो दोषी ठहरिनेछ।
त्यो दोषी ठहरिन्छ। प्रिय हो, अनन्तको दोषीमा, अनन्त त्यो अग्निकुण्ड, त्यहाँको आगो कहिले निप्दैन, त्यहाँको किरा पनि कहिले मर्दैन। यो आत्मा छ, तपाईँलाई घोचोस् त आया भन्नुहुन्छ, आत्मा निस्क्यो यहाँ बहिनीलाई घोच्नुहोस् त जतिसुकै छैन है। त्यही आत्मा तपाईँको अमर छ, त्यो मर्दैन। त्यो आत्मा तडपिने हो त्यहाँ है। त्यसै कारणले गर्दा अब जो परमेश्वरले दिनुभयो उहाँले लानुभयो होइन। उपदेशक पिता किताब, ल अब हामी बन्द गऱ्यौँ। उपदेशक 12 अध्यायको 7 पद अहिले हामी सुरुमा पढेको थियौँ।
तर माटो जस्तो थियो
तर माटो जस्तो थियो, हेर्नुहोस् त,
त्यस्तै पृथ्वीमा फर्कनेछ
त्यस्तै पृथ्वीमा फर्कियो नि त होइन। हजुर,
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
त्यो आत्मा जो उत्पत्ति 2:7 अनुसार परमेश्वरले हालिदिनु भएको थियो, त्यो परमेश्वरको राज्यमा उहाँले ग्रहण गरिसक्नु भएको छ। अनि
जसले त्यो दिनुभएको।
जसले त्यो दिनुभएको थियो, हेर्नुहोस् त, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। उहाँको नाम के हो? धन्यको हो भनेर अयुबले पनि यो कुरा गर्नुभएको छ है। त्यसै कारणले गर्दा आउनुहोस् त अब उत्पत्तिको किताब 3 अध्यायको 19 पद हेर्नुहोस् त।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल
किनकि तिमी यसैबाट निकालिएका हौ।
यसैबाट निकालिएको हो।
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
हेर्नुहोस् त, आफ्नो निधारको पसिनाले नजाँदासम्म यो पनि लोभेछ, ऊ पनि ल्याएछ, भएन भनेर लामो हात पनि गर्न भ्याएको छ। ओहो, खाने भए त एकैचोटि खाएर वर्षभरिलाई पनि पुर्याउँथ्यो होला, अब हुँदैन र पो त है। बाबा आफ्नो भाग खायो भएन भने अरू पनि लिएर हिँड्न थाल्छ होइन, के गर्नु पर्यो है। त्यसै कारणले गर्दा यहाँ भन्छ जस्तो पसिना बगाएर, धनीलाई पनि पसिना बगाएर खाइदिन्छ कि मेरो धन, उसलाई पनि टेन्सनै टेन्सन छ। गरिबलाई त अब गरिबै भइहाल्यो, अब भरे खायो भोलि के खाम, भोलि खायो साँझ के खाम, त्यो अर्कै। पसिना त बगाउनै पर्यो उसले है, त्यो परमेश्वरले दिएको हो कुराहरू हो। अनि
किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
किनभने तिमी माटो हौ। आज हामी के रहेछ? माटैमा जाने रहेछ। चाहे त्यसलाई डढाओस् चाहे गाडोस्, त्यो माटो नै हुन्छ। तर एक दिन हिसाब लिन्छ परमेश्वर। कुरा त्यति मात्रै हो। हुन्छ, परमेश्वरले हामीलाई सहायता गरेका हुन्। सबलाई जय मसीह। आज मानिसले रोजेको हो प्रिय हो, अनि मृत्यु साथमा लिएर तपाईँ र म हिँडिरहेका छौँ। कति बेला के हुन्छ हामीलाई थाहा छैन, त्यो मृत्युले लान्छ नि। पापको ज्याला के रहेछ? मृत्यु रहेछ। तर प्रभु येशूमा चाहिँ के छ? अहिले रोमीको कति अध्याय अरे? 6 अध्यायको 23 पद पढिदिइहाल्नुहोस् त त्यो पनि।
किनकि पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला त मृत्यु रहेछ।
तर परमेश्वरको अनुग्रहको वरदान
हेर्नुहोस् त, परमेश्वरको अनुग्रहको
चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन।
वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। के तपाईँहरू नि यो अनन्त जीवन चाहनुहुन्छ? यो शरीर त मर्छ एक दिन, माटो हो, माटैमा मिल्छ। तर आत्माको लागि चिन्ता गर्नुभएको छ? कहिले सोच्नु भएको छ? मैले कहिले नै सोचेको थिइनँ। मैले पनि यसरी नै तपाईँहरू जेडी सुने अनि विश्वास गरेँ, मलाई ढुक्कै छ, म यो मृत्युदेखि विजय प्राप्त गरिसकेको हगि त्यो कुरा रहेछ आज। यहाँ हाम्रो बहिनीले यो कुरा पायो, अनन्त जीवन। त्यही भएर मृत्यु आज कसले रोजेको हो? हामीले रोजेको हो है। जुन कुरा नगर भन्छ त्यही कुरा गर्छ, मर्छ है भने है। प्रभुले परमेश्वरले त भनिसक्नु भएको थियो नि, यो सबै रुखको फल खान सक्छौ, तर यो बिचमा भएको रुखको फल चाहिँ नखानु नछुनु भनिरहेको थियो नि त। भन्दाखेरि चाहिँ रोज्यो नि त, मृत्यु नै रोज्यो नि त आज मान्छेले है। तर त्यसबाट छुटकारा दिनको लागि आज परमेश्वरले चाहिँ तपाईँ र मलाई यति प्रेम गर्नुभएको रहेछ। आउनुहोस् त रोमीको किताब 5 अध्यायको हामी पापी हुँदाहुँदै हाम्रो लागि मर्नुभयो अरे क्या। 8 पद पढिदिनुहोस्।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम
यसैमा प्रकट गर्नुहुन्छ।
यसैमा प्रकट गर्नुहुन्छ,
हामी पापी हुँदाहुँदै
हामी पापी हुँदाहुँदै
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो, सारा संसारको निम्ति मर्नुभयो। कुनै देश जातिको लागि मर्नु भएन, सारा संसारको लागि। त्यही भएर अहिले मैले सुरुमै भने, कुनै धर्म जाति भाषामा होइन, आज हामी पापमा जन्मिन्छौँ। त्यो पापदेखि छुटकारा पाउने एउटै उपाय हुनुहुन्छ, केवल प्रभु येशू ख्रीष्ट, जो मुक्तिदाता, पापदेखि छुटकारा दिनेवाला उहाँ हुनुहुन्छ। उहाँ मरेको मरे हुनु भएन, उहाँ फेरि बौरी उठ्नुभयो। त्यसरी नै उहाँले फेरि आज हामीलाई पनि बौराउनुहुन्छ है, अनि उहाँको साथमा आज हामीलाई पनि राख्नुहुन्छ है। यो आशामा आज हामी छौँ। यो बहिनीलाई एक दिन हामीले भेट्नेवाला छौँ पक्का। यो विश्वास छ, मलाई छ, हामीलाई छ है। त्यही भएर शोक गर्ने, रोएर फिर्ता गर्न सक्नुहुन्न तपाईँले। लो त, रोएर फिर्ता गर्न सक्ने भए कतिले गरिसक्थ्यो होला है, सक्दैन। उही मरेपछि लगाऊ के राखा भने जस्तो, जिउँदो छौन्जेल वास्ता छैन। गइसकेपछि चाहिँ आलाप बिलाप, त्यसले केही फाइदा गर्दैन है। त्यसै कारणले गर्दा परमेश्वरले खोसेर लानुहुन्छ अरे भनेर भन्छ। आउनुहोस् त अयुब किताबमा 9 अध्यायको, अयुब 9 कति 12 पद कि कतिमा छ,
हेर, उहाँले खोसेर लैजानुहुन्छ,
हेर, उहाँले खोसेर लानुहुन्छ,
कसले उहाँलाई रोक्न सक्छ?
कसले रोक्न सक्छ?
कसले उहाँलाई भन्ला, तपाईँले के गर्दै हुनुहुन्छ?
कसले उहाँलाई भन्ला तपाईँले के गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, जवानहरू गएको छ, बालक गएको छ, अब वृद्ध त वृद्ध भइहाल्यो। हेर्नुहोस् त, यति उमेर जान्छ, सबैको भाग यही हो। त्यो मृत्युलाई जित्ने अरू कोही पनि छैन, केवल प्रभु येशूले मात्रै मृत्युलाई जित्नुभयो हगि। त्यस कारणले गर्दा आज खोसेर लानुहुन्छ, कसैले रोक्न सक्दैन है। यो सास जम्मा गरिदिनु भयो भने आज मान्छेलाई अक्सिजन होइन, हाम्रो यो बहिनीलाई के थियो, अक्सिजनको अक्सिजन लगाएर राख्नुपर्ने थियो हगि। कति महत्त्वपूर्ण रहेछ त है। आमामा, कोरोनाको टाइममा अक्सिजनको हाहाकार, बापरे, ह्याक्के ह्याक्के भएको छ, अक्सिजन चाहियो अरे, कति महत्त्व रहेछ होइन। त्यसै कारणले गर्दा आज आफू कहाँ जम्मा गर्नुभयो भने भन्छ। आउनुहोस् त अयुबको किताब 34 अध्यायको 14 पद पनि पढिदिनुहोस् त।
यदि उहाँले त्यसमाथि आफ्नो मन लगाएर
यदि उहाँले त्यसमाथि आफ्नो मन लगाएर आफ्नो आत्मा,
आफ्नो आत्मा र आफ्नो सास
हेर्नुहोस् त, त्यो आत्मा कसको रहेछ? परमेश्वरको रहेछ, उहाँले दिएको रहेछ उहाँले हामीलाई। अनि आफू
आफू कहाँ भेला गर्नुभयो भने
कहाँ भेला गर्नुभयो भने सबै प्राणीहरू एकैसाथ नाश हुन्छ।
सबै प्राणीहरू एकसाथ नाश हुनेछ।
हेर्नुहोस् त, त्यो परमेश्वर हो हामीले मानेको। आज क्रिस्चियन क्रिस्चियन भन्छ, होइन, सबै क्रिस्चियन भनेर होइन, हगि, पक्का पापदेखि छुटकारा पाएको हुनुपर्छ। त्यही भएर सबैको लागि यो प्रबन्ध गर्नुभयो अरे क्या। आउनुहोस् त मत्तीको किताब, ए तिमोथीको किताब 2 अध्यायको एउटा मौका हो, आज तपाईँहरूले सुन्ने मौका पाउनु भएको छ है। यो मौका तपाईँहरूले पाउनुहुन्न पछि। 4 अध्याय 2 को 4 पद पढिदिनुहोस् त।
सबै मानिसहरूले मुक्ति पाऊ
हेर्नुहोस् त, सबै मानिसहरूलाई, चाहे स्त्री होस्, चाहे पुरुष होस्, चाहे अमेरिकन होस्, चाहे हप्सी होस्, सबै राष्ट्रको लागि यही भन्नुभएको छ, सबै मानिसहरूले मुक्ति पाउन्,
र सत्यको ज्ञानमा आउन् भन्ने
सत्यको ज्ञानमा आउन् भन्ने उहाँ गर्नुहुन्छ।
इच्छा उहाँ गर्नुहुन्छ।
हेर्नुहोस् त, सबै मानिस साथी है, अहिले हामी सुन्दै थियौँ केमा जन्मिन्छ अरे? पापमा। त्यो पापदेखि छुटकारा गर्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन, जो प्रभु येशूद्वारा बलिदान हुनुभयो। अनि उहाँको बलिदानमा विश्वास गर्नाले त्यो सबै छुटकारा छ। मैले पाएँ 2042 सालमा म रक्सी खाएर हल्लिएर अहिले भाइले भन्दै थियो कहाँ कहाँ हो हल्लिँदै हल्लिँदै गएर कहाँ सुत्ने अरे, खाटा मुनि क्या, खाटा मुनि सुत्ने मान्छे है, अशान्ति भएर खाएको नि हो। तर जब मैले पाएँ प्रभुलाई, अह कसैले पनि अब मलाई नखा भन्नु परेन, मैले अर्कै शान्ति पाएँ। त्यो शान्ति अहिलेसम्म छ मलाई है। त्यही शान्ति यो हाम्रो बहिनीले पाउनुभयो। अनि एक दिन हामी भेट्ने आशामा छौँ। अनि सदा सर्वदा त्यो अनन्तको राज्यमा आज हामी प्रवेश गर्नेवाला छौँ अघि। त्यसै कारणले गर्दा आज यहाँले भनिरहनु भएको छ यो अन्त्य होइन है, यसपछि जीवन छ है भनेर उहाँले भनिरहनु भएको छ, बोलाइरहनु भएको छ हामी प्रत्येकलाई। आखिरी लाने त सबै सित्तैमा रहेछ नि त, केही पनि यो जमिन उहाँले किन्न पर्यो? किन्नै परेन, किन्नै परेन। जमिन किनेर त्यहाँ ऊ हाल्नै परेन, यो जमिनधरि उहाँले सित्तैमा पाउनु। अहिले त केही त रहन्छ त अघि। त्यसै कारणले गर्दा जो कुरा पाएका छौँ अब हामीले असल तरिकाले पनि आज हिँड्न डुल्न पर्ने रहेछ, परमेश्वरको महिमा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज हाम्रो यहाँ बहिनीले पनि यो कुरा बताएर जानुभएको छ। त्यसै कारणले गर्दा अब आउनुहोस् त, आज हामी कुनै धर्म जाति भाषा होइन रहेछ, आज हामी पापमा। अनि पहिला कोरिन्थीमा आउनुहोस् त, पहिला कोरिन्थीको किताब 15 अध्याय, ए पहिला तिस्लोनीमा, पहिला तिस्लोनी, अब मैले बन्द गरेँ, 4 अध्यायको पहिला तिस्लोनी 4 अध्यायको 13 पद पढिदिनुहोस् त।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तर हे भाइहरू हो, अरू आशा नहुने हरूले गरे जस्तो चाहिँ
तिमीहरूले शोक नगर भनेर
शोक नगर भनेर
ती सुति जानेहरूका विषयमा
ती सुती जानेहरूका विषयमा
म तिमीहरूलाई अन्जान रहेको चाहन्न।
म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ भन्छ। यो विषयमा आज हामी सबै जान्नुपर्छ, जान्ने बुझेको हुन पर्ने रहेछ। यदि अझै पनि अन्जानमा छौँ भने अझै हामी भुलमा हुने रहेछौँ है। त्यसै कारणले गर्दा जतिले हामीले यहाँ पाएका छौँ अझै यो कुरालाई पक्का गर्दै तपाईँ र म अगाडि बढ्न पर्ने रहेछ हगि। अनि यहाँ के रहेछ, एक दिन हामी के रहेछ उहाँलाई भेट्नेवाला रहेछौँ हगि। 17 पद पढिदिनुहोस् त।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
प्रभुलाई हावामा भेट्नका निम्ति
प्रभुलाई हावामा भेट्नका निम्ति
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
हजुर एकसाथ बादलमा उहाँलाई आज हामीले उछुनै पाउने रहेछौँ। उहाँ पो आज हामीलाई स्वागत गर्न आउनेवाला रहेछ। अनि एक दिन आज हामी भेट्ने रहेछौँ त्यो अनन्तको राज्यमा, कहिल्यै खतम नहुने राज्य। यो राज्य त खतम भएर आगोको निम्ति साँचिएको छ भन्छ। यो संसार रहँदैन, एक दिन आगोको निम्ति यो साँचिएको छ भन्छ। त्यसै कारणले गर्दा आज सबैलाई धीरज, उहाँले धीरज धरिरहनु भएछ, यो छोरा आउँछ कि यो छोरी आउँछ कि भनेर। आउनुहोस् त दोस्रो पत्रुसको किताब, सबैले पश्चाताप गरून् भन्ने इच्छा चाहिँ उहाँले आज गरिरहनु भएको छ। दोस्रो पत्रुसको किताब अन्जान रहेको म चाहदिनँ भन्छ। 7 पददेखि पढिदिनुहोस् त।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्।
त्यही वचनद्वारा अहिलेका आकाशहरू पृथ्वी जोगाइएका छन् न्यायको दिन र
न्यायको दिन भक्तिहीन मानिसहरूका विनाशका लागि
भक्तिहीन मानिसहरूका विनाशका लागि
आगोको निम्ति साँचिएका हुन्।
आगोको निम्ति साँचिएको छ भन्छ। एउटा बटन दबाइदियो भने कहाँदेखि कुन देशलाई खतम बनाउँछ, यस्ता यस्ता आविष्कार गरिसके। हेर्नुहोस् त, सब त्राइमान त्राइमान भन्छ क्या। डरै डरमा त्रासै त्रासमा के छ जीवन बिताइरहेको छन्, जहाँ लडाइँ भइरहेको छ। हामीलाई पो यहाँ परेको छैन र थाहा छैन। कति बेला के हुने हो थाहै छैन, घरबाट निस्केर घर फर्किने हो कि होइन थाहै छैन।
है। तर परमेश्वरलाई धन्यवाद होस्, आज हामीले चाहिँ यो कुरा चिन्न जान्न सक्यौँ। अनि 8 पद पढिदिनुहोस् त।
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरहो, प्रभुका निम्ति
प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो
एक दिन 1000 वर्ष जस्तो हो,
र 1000 वर्ष एक दिन जस्तो।
एक दिन चाहिँ 1000 वर्ष जस्तो हो। अनि
कतिले ढिलाइ भनी सम्झे झैँ
9 पद पढ्दै हुनुहुन्छ, कतिले ढिलो भनी सम्झे झैँ
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न,
अनि आफ्नो प्रतिज्ञाबारे परमेश्वर ढिलो गर्नुहुन्न,
तर कोही पनि नष्ट नहोस्,
तर कोही पनि नष्ट नहोस्,
तर सबैले पश्चाताप गरून् भन्ने
तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर
उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
उहाँले हामीतर्फ के रहेछ, धीरज देखाइरहनु भएको छ है। तपाईँको छोराछोरी गयो भने बाहिर कतै टाइममा आएन भने कति चिन्ता हुन्छ, कति बेला आउँछ, यति बजे आउँछु भनेको थियो आएन, हेरिरहन्छ के बाटो। त्यस्तै प्रकारले आज परमेश्वरले सारा संसारका मानिस जातिलाई आज यो बोलाइरहनु भएको छ, हगि बोलाइरहनु भएको छ, पर्खिरहनु भएको छ, कोही पनि नाश नहोस् होइन, प्रत्येकले जीवन पाओस् अरे। यूहन्ना 3:16 पद, यूहन्ना 3:16 पद।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनु,
उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, त्यसले चाहिँ अनन्त जीवन पाओस्, कोही पनि नष्ट नहोस् भनिरहेको छ है।
पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन।
त्यसै कारणले गर्दा यदि विश्वास गर्नुहुन्न भने तपाईँ दोषी ठहरिने रहेछ। आउनुहोस् त मर्कुसको किताब 16 अध्यायको 16 पद पढिदिनुहोस्।
जसले विश्वास गर्छ
जसले विश्वास गर्छ, बप्तिस्मा लिन्छ,
र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन
उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन
त्यो दोषी ठहरिन्छ।
त्यो दोषी ठहरिन्छ। प्रिय हो, अनन्तको दोषीमा, अनन्त त्यो अग्निकुण्ड, त्यहाँको आगो कहिले निप्दैन, त्यहाँको किरा पनि कहिले मर्दैन। यो आत्मा छ, तपाईँलाई घोचोस् त आया भन्नुहुन्छ, आत्मा निस्क्यो यहाँ बहिनीलाई घोच्नुहोस् त जतिसुकै छैन है। त्यही आत्मा तपाईँको अमर छ, त्यो मर्दैन, त्यो आत्मा तडपिने हो त्यहाँ है। त्यसै कारणले गर्दा अब जो परमेश्वरले दिनुभयो उहाँले लानुभयो होइन। उपदेशक पिता किताब, ल अब हामी बन्द गऱ्यौँ। उपदेशक 12 अध्यायको 7 पद अहिले हामी सुरुमा पढेको थियौँ।
तर माटो जस्तो थियो
तर माटो जस्तो थियो, हेर्नुहोस् त,
त्यस्तै पृथ्वीमा फर्कनेछ,
त्यस्तै पृथ्वीमा फर्कियो नि त होइन। हजुर,
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
त्यो आत्मा जो उत्पत्ति 2:7 अनुसार परमेश्वरले हालिदिनु भएको थियो, त्यो परमेश्वरको राज्यमा उहाँले ग्रहण गरिसक्नु भएको छ। अनि
जसले त्यो दिनुभएको।
जसले त्यो दिनुभएको थियो, हेर्नुहोस् त, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। उहाँको नाम के हो? धन्यको हो भनेर अयुबले पनि यो कुरा गर्नुभएको छ है। त्यसै कारणले गर्दा आउनुहोस् त अब उत्पत्तिको किताब 3 अध्यायको 19 पद हेर्नुहोस् त।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल
किनकि तिमी यसैबाट निकालिएको हौ।
यसैबाट निकालिएको हो।
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
हेर्नुहोस् त, आफ्नो निधारको पसिनाले नजाँदासम्म यो पनि लोभेछ, ऊ पनि ल्याएछ, भएन भनेर लामो हात पनि गर्न भ्याएको छ। ओहो, खाने भए त एकैचोटि खाएर वर्षभरिलाई पनि पुर्याउँथ्यो होला, अब हुँदैन र पो त है। बाबा आफ्नो भाग खायो भएन भने अरू पनि लिएर हिँड्न थाल्छ होइन, के गर्नु पर्यो है। त्यसै कारणले गर्दा यहाँ भन्छ जस्तो पसिना बगाएर, धनीलाई पनि पसिना बगाएर खाइदिन्छ कि मेरो धन, उसलाई पनि टेन्सनै टेन्सन छ। गरिबलाई त अब गरिबै भइहाल्यो, अब भरे खायो भोलि के खाम, भोलि खायो साँझ के खाम, त्यो अर्कै। पसिना त बगाउनै पर्यो उसले है, त्यो परमेश्वरले दिएको हो कुराहरू हो। अनि
किनभने तिमी माटो हौ र तिमी माटैमा
किनभने तिमी माटो हौ, आज हामी के रहेछ? माटैमा जाने रहेछ। चाहे त्यसलाई डढाओस्, चाहे गाडोस्, त्यो माटो नै हुन्छ। तर एक दिन हिसाब लिन्छ परमेश्वरले। कुरा त्यति मात्रै हो। हुन्छ, परमेश्वरले हामीलाई सहायता गरेका हुन्। सबलाई जय मसीह।